बोइल चिकन खाँदा खाँदा वाक्क हुनुभएको छ भने आउनुहोस्, आज सिम्पल रेसिपीमा दामी स्वादिष्ट चिकन बनाएर खाऊँ है त। पहिला चिकनलाई लिनुहोस् अनि स्लाइस गर्नुहोस् हैन। अनि हामीले चाहिँ बोइल नै गरेर खानुपर्छ भन्ने चाहिँ होइन है, हामीले मजाले भुटेर फ्राई गरेर खान सकिन्छ। तर अलिकति मसलाहरू चाहिँ हाइजेनिक, अलिकति स्वास्थ्यवर्धक मसलाहरू युज गर्ने ल है। अनि तेल चाहिँ ओलिभ ओइल है त, 7 ग्राम, हाफ स्पुन 7 ग्रामले हामीलाई ठिक्क डोज हुन्छ है त एक दिनको लागि। अनि ओलिभ ओइल लगाउने अनि हल्का चाहिँ नि फ्राई प्यानलाई तातो तातो बनाउने, त्यसपछि चिकन लगाउने। अनि चिकन लगाएर त्यत्तिकै नचलाई छोडिदिने है त। अनि फेरि 2-3 मिनट पछाडि पल्टाउने के, रातो रातो भएको हुन्छ पल्टाउने। त्यसपछि फेरि अनि नुन, तपाईँले के के मसलाहरू खानुहुन्छ, अब जिरा धनियाँको धुलो होइन, त्यो मिट मसलाहरू अजिनाहरू त्यस्तो खाने काम चाहिँ नगर्नु है। अनि जिरा धनियाँ अनि त्यो चाहिँ नि ब्ल्याक पेपर होइन, यस्तै यस्तै। अनि लसुन मैले त काटिरहेको छु हेर्नुहोस्, लसुन चाहिँ सबसे बेस्ट हो है लसुन होइन। चट्ट चाहिँ अनि त्यो मसला लगाएर फेरि एकचोटि पल्टाइदिने, अहिले चलाइराख्नु पर्दैन, पल्टाउने। अनि मैले फेरि लसुन हालिदिएँ एकछिन एकछिन त्यत्तिकै के, उसलाई चाहिँ नि पल्टाउने पल्टाउने 5 मिनट जति यस्तै यस्तै गरेपछि चिकन रेडी हुन्छ क्या। ल खाने हो, यस्तो मिठो हुन्छ होइन यो चाहिँ। अनि स्वादिष्ट पनि, अब हाई प्रोटिन पनि है त। ल केटाहरू झ्याम्म यसरी खाने है।